हेलो नमस्ते आन्ना, फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। आज चाहिँ हामी हिउँ सोर्दैछौँ है, धेरैजना मिलेर कम्पनीको सबैजना चाहिँ यस्तो चिसोमा के आजभोलि कम्पनीमा सुरु हुने भनेकै कामभन्दा पहिले सुरु हुने काम भनेकै हिउँ सोर्ने काम। हेरौँ है त अब। सबैजनाकै कम्पनीको सबभन्दा ठुलो मान्छेदेखि सबै भएको 30-40 जना चाहिँ हामी सबै हिउँ सोर्ने काम भइरहेको छ। यता उता देख्न सक्नुहुन्छ, यो चाहिँ एक नम्बरको फटाफट हो। अब के भन्छ है त अब मलाई हेर्नु है त। ऊ चाहिँ कम्पनीको सबभन्दा ठुलो मान्छे कि साहुपछिको छुमनी भन्छ होइन। अनि उसले चाहिँ भन्दै हुनुहुन्छ कि उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि मलाई धेरै रमाइलो मानेछस्, रमाइलो छ अरे कि। अब चाहिँ सबै काम गरिराख्ने त्यता सबै म पनि एउटा हातले काम गर्दै चाहिँ भिडियो बनाउँछु, त्यही भएर रमाइलो छ तँलाई भन्छ, सोध्छ, अँ भन्छु म। ऊ बाजे चाहिँ अलिक डनै हो कि कम्पनीको चाहिँ सबलाई थर्काउने, यहाँ त्यहाँ गाली गर्ने, यस्तो दिएपछि सब भोटेहरू त तुरतुरी काम छन् कि लास्टै डर मान्छन् होइन। तर विदेशीहरू पनि अरू पनि हामी पनि डरै लाग्छ होइन, किनकि सबभन्दा ठुलो मान्छे हो नि त, त्यही भएर चाहिँ डरै लाग्छ। तर त्यस्तो डराउनु पर्ने चाहिँ हुँदैन कि, किनकि आफू गल्ती गर्नु हुँदैन, गल्ती नगरेसम्म डराउनु हुँदैन। तर चाहिँ म यसै रमाइलो गर्दै भिडियो बनाउँदै त्यहाँ ऊ चाहिँ जे भनोस् होइन, म चाहिँ ऊ आफ्नै तरिकाले गरिरह, भिडियो बनाउँदैछ, रमाइलो छ। म भिडियो बनाउँदैछु चर्र पारेर गुडाउँदै, यहाँ कुकुर छ उता साइडमा, अहिले कुकुरको भिडियो एकछिनमा खिच्नु पर्ने। यस्तै हो नेपालमा छँदाखेरि हिउँ कतिखेर खेल्ने होला, कहाँ खेल्ने होला, हिउँ देख्न पावा भन्ने जस्तो लाग्छ होइन। तर म चाहिँ नेपालमै छँदा पनि खेलेको थिएँ, हिउँ चाहिँ धेरै नै देखेको थिएँ। तर यहाँ आइसकेपछि चाहिँ हिजो अस्तिसम्म पनि लाग्थ्यो हाम्रो ठाउँमा त हिउँ नै परेन, अरूले भिडियो बनाएर हाल्दाखेरि हिउँ नै पर्दैन। एक हप्ता हुन लागिसक्यो, यति परेछ कि यति होइन, हिउँ सोर्दा सोर्दै दिक्क लागिसक्यो कि बिहान उठ्यो कि कामै आजभोलि त सब प्रायः कोरियामा सबै कम्पनीहरूको कामै यही कि टक्क उठ्यो अनि त्यहाँ कामसाम यताउता नुहाइधुवाइ गऱ्यो, यताउता गऱ्यो, अनि त्यहाँ काममा जाने बेला सुरुमा पहिले आधी घन्टा हिउँ नै सोर्नु पऱ्यो कि कम्पनीको सबै हिउँ नै सोर्नु पऱ्यो। अनि त्यहाँ चिसोमा मस्तले हिउँ सोऱ्यो, त्यही हो काम। यहाँको काम चाहिँ यही हो, आजभोलि चाहिँ यही चलिरहेको छ। चिसो हुन्छ हिउँ पऱ्यो, यो फोहोर यस्तो हुन्छ नि पुरै कालै कालो चिप्लै चिप्लो लास्ट फोहोर लाग्ने कि पछि त हिउँ पहिला देख्ने बेला मात्रै सेतो यताउता राम्रो होइन। यस्तो सबै कम्पनीमा चाहिँ अहिले चाहिँ ऊ चाहिँ हो हाम्रो कम्पनीमा आएको नयाँ कामदार। उसले चाहिँ हातमा औँला ठडाउँदैछ, उसले चाहिँ भाषा चाहिँ जान्दैन कि केही नै, जे भने पनि ने ने ने। तर चाहिँ नेपालीहरू चाहिँ अलिक ट्यालेन्ट नै हुन् कि भाषाको लागि चाहिँ होइन, अलिकति सिकेर जानेका हुन्छ। ऊ चाहिँ जे भने नाम के हो ने, खाना खाइस् ने, नखाइस् ने, यता ने, जे भने पनि ने भन्दा केही आउँदैन। यसै भिडियोसँगै अन्तिममा चाहिँ आजको काम सकियो। यस्तै रमाइलो गर्दै अब काम गर्न जा छाना भाल्कै भन्नु होइन, काम गर्न जा भन्यो। अब यसरी चाहिँ हामी कामतिर लाग्यौँ। अब चाहिँ हाम्रो यो हिउँ सोर्ने कार्यक्रम सकिएर हाम्रो चाहिँ काम सुरु हुन्छ। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोस् र यस्तै नयाँ नयाँ भिडियोको लागि नयाँ कोरियाको जानकारीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।